त्यो एमाले भन्ने पार्टी उहाँहरूको भन्दा मोर डेमोक्रेटिक हुनुपर्ने हो, तर उत्तर कोरियाको छ है तपाईँहरूकोतिर चाहिँ।
तपाईँलाई त्यस्तो लाग्छ र?
बोल्न सक्नुहुन्न नि तपाईँहरू?
किन नसक्नु? सकिन्छ, सकिन्छ होइन।
बाघको अगाडि बोल्न सक्नुहुन्छ?
यस्तो यसलाई यसरी बुझौँ, बोल्न नसक्ने,
उहाँहरूको त संयोजक बरु चुनाव जितेर आउनु भएको छ, तपाईँको अध्यक्षज्यू त जनताबाट पनि पराजित भएर आउनु भएको छ।
बोल्न सक्ने अहिले मोर टार्गेटेड नै उहाँ हुनुहुन्थ्यो नि त। अब प्रचण्ड कमरेडसँग अहिले म यतातिर नजाउँ, मैले अघि पनि सुरुमै भने, मैले सुरुमै भने म अहिले नेपाली कम्युनिस्ट पार्टीका बारेमा अथवा कङ्ग्रेस पार्टीका बारेमा अरूका बारेमा मैले बोल्न वाञ्छनीय पनि हुँदैन, होइन, म बोल्दिनँ पनि।
अब जानुहुन्न कुन्दैन, एउटै भान्सा सेयर गर्नुपर्छ। अनि तपाईँकै कुरा गरौँ न, हेर्नुहोस् त, पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न, पख्नुहोस् न।
म मेरै पार्टीको बारेमा बोल्छु नि, मेरै पार्टीको बारेमा बोल्छु,
भदौ 23 गते सरकारको नेतृत्व को गर्दै थियो? केपी ओली होइन?
त्यही भन्दैछु त मैले। हाम्रो पार्टीका अध्यक्ष अहिले मोर टार्गेटेड हुनुहुन्थ्यो, मोर टार्गेटेड हुनुहुन्थ्यो एक, होइन, एक तपाईँले त्यही भन्दैछु त मैले, मोर टार्गेटेड हुनुहुन्थ्यो हाम्रो पार्टीका अध्यक्ष एक।
राजीनामा दिएर कोही हिँड्नु पर्यो केपी ओली होइन?
दोस्रो कुरा अब उहाँका स्वभावका कुरा पनि हुन्छ नि, होइन, स्वभाव अलिकति बढी चाहिँ अलि चाहिँ आफूलाई अब सुरवीर देखाउने, होइन, अलि त्यो खालको साहस, सुरवीर भन्दा साहस अलिकति आँट साहस प्रकट गर्ने, त्यस्तो त लाग्दैन।
सुरवीर होइन, महाराज देखाउने, महाराज उहाँ कहाँ गएर महाराज
त्यो त मान्छेले स्थापित गरेको न्यारेटिभ हो।
देखिने त्यही हो गुन्डुतिर
तपाईँ लगायत तपाईँ जस्ता धेरै मिडिया र आम मान्छेले स्थापित गरेको न्यारेटिभ हो, त्यसो त हामीलाई लाग्दैन, होइन, हामीलाई त्यस्तो लाग्दैन।
होइन? हामीले देखेकै त्यही हो भने देखे भन्दा अरू चिज गरिदिनु पर्थ्यो मिडियाले।
तपाईँ पनि चिन्नुहुन्छ, जान्नुहुन्छ, धेरैपल्ट भेट्नु भएको छ, होइन, तपाईँले पनि उहाँसँग लिनुभएका धेरै इन्टरभ्यू हामीले हेरेका छौँ, होइन।
कस्तो कति मान्छेलाई झापामा गएर पख्नुहोस्, झापामा गएर उहाँले गरेको भाषण सम्झिन्छु क्या, चुनाव कोही लड्यो भने भीम रावलको स्थिति बुझेको छु भने तपाईँको अध्यक्ष हो।
आफै।